बुलेट बाइक लगायतका बाइकहरू जुन पड्काउँदै हिँड्ने गर्दथे ती बाइकहरूलाई प्रहरीले च्याप्प समात्यो र यतिखेर जिल्ला प्रहरी कार्यालयमा लिएर आएको छ।
आज अहिलेसम्म 149 थान मोटरसाइकल हामीले नियन्त्रणमा लिएका छौँ र अहिले अनुसन्धान हामीले गर्दैछौँ। यो अहिले प्रारम्भिक अनुसन्धानबाट के देखियो भने पहिलो पटकेदेखि चौथो पटकेसम्म।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु पोखराबाट। हामीले यो देखाइरहेको दृश्य जिल्ला प्रहरी कार्यालय कास्कीको हो। लगभग 150 भन्दा बढी बाइकहरू जो मोडिफाई गरिएका बाइकहरू छन् ती बाइकहरूलाई आज जिल्ला प्रहरी कार्यालय कास्कीमा यतिखेर ल्याएर जिल्ला प्रहरी कार्यालय कास्कीले पत्रकार सम्मेलन गरेर देखाइरहेको छ। जुन बाइकहरू दर्शकवृन्द तपाईँको घरको वरिपरि ध्वनि प्रदूषण गरेर बुलेट बाइक लगायतका बाइकहरू जुन पड्काउँदै हिँड्ने गर्दथे ती बाइकहरूलाई प्रहरीले च्याप्प समात्यो र यतिखेर जिल्ला प्रहरी कार्यालयमा लिएर आएको छ। र त्यो सँगसँगै दर्शकवृन्द जुन बाइकहरू मोडिफाई गर्ने वर्कसपवालाहरूलाई पनि जिल्ला प्रहरी कार्यालयले बोलाएर यतिखेर यो ठाउँमा ल्याएको छ। खास किन यति धेरै बाइकहरू जिल्ला प्रहरी कार्यालयले समातेर ल्यायो त? अब तपाईँलाई जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी मोहन कुमार थापा हामीसित के भन्छन् यो विषय तपाईँहरू बीचमा राख्नेछौँ। अब कृपया अबको भिडियो पुरा हेर्नुहोला।
गरे भए अहिले यति दुःख पाउनु पर्दैन, उहाँहरूले पनि दुःख पाउनु पर्दैन क्या। अब अहिले फेरि टाइट गर्नुभयो, फेरि बिचमा छोडिदिनुहुन्छ, फेरि जस्ताको त्यस्तै भयो। समाज सुधार्न त एक नासले जानु पऱ्यो नि त माथिसम्म।
त्यो पनि हो दोष। अनि यो जति मोटरसाइकलहरू समाते नि आज जुन छ नि कहाँ बनाएको त्यो पनि मोटरसाइकलको मान्छे र म त्यो पनि चाहियो क्या अङ्कल।
त्यो पनि पत्ता लगाएर उसलाई कारवाही गर्नु पऱ्यो, कुन मिस्त्रीले गरेको त्यसलाई पनि कारवाही गर्नु पऱ्यो, किन हामी बदनाम भइरहेछौँ।
तपाईँहरू यो काम गरिरहनु भएको छैन?
हामीले नि यो काम गर्छौँ तर हामी मोडिफाइड गर्दैनौँ, तर हाम्रो सट्टामा अरूले गर्छ नि त, अरू वर्कसपवालाले गर्छ नि त,
अँ।
बदनाम हामी पनि भइयो नि त।
हामी पनि बदनाम भन्छौँ क्या।
सबैलाई नमस्कार। आजको यस प्रेस मिट कार्यक्रममा उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा हार्दिक स्वागत गर्न चाहन्छु। यस जिल्ला प्रहरी कार्यालय कास्की र मातहत प्रहरी इकाइहरू र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की समेतको संयुक्त प्रयासमा विगत लामो समयदेखि स्वरूप परिवर्तन गर्ने, जस्तो मोडिफाइड गर्ने मोटरसाइकलहरू चाहिँ हामीले नियन्त्रणमा लिए कारवाही गरिराखेको बेहोरा यहाँहरू सबैलाई अवगत नै छ, हैन? र यसै क्रममा हामीले यो अभियान चाहिँ कहिलेबाट सञ्चालन गरेका थियौँ भने 2080 असोज 21 गतेदेखि चाहिँ अभियान सञ्चालन गरेका थियौँ र हामीले पहिलो दिन अभियान सञ्चालन भएको पहिलो दिन 22वटा त्यस्ता मोटरसाइकलहरू, हैन, ध्वनि प्रदूषण अत्यधिक समाजमा ध्वनि प्रदूषण गर्ने, होहल्ला गर्ने, हैन, स्वरूप परिवर्तन गरेका मोटरसाइकलहरू नियन्त्रणमा लिएका थियौँ 22 थान। र त्यसै गरी मिति त्यसैको चाहिँ भनौँ न निरन्तरता स्वरूप हामीले 2080 11 17 गतेदेखि 20 गतेसम्म हामीले फेरि अभियान सञ्चालन गरेका थियौँ र त्यो क्रममा हामीले 59वटा मोटरसाइकल, 59 थान मोटरसाइकल पुनः चाहिँ नियन्त्रणमा लिएर कारवाही गरेका थियौँ। अब त्यति बेला कारवाही गर्दा हामीले के गरेका थियौँ भने जरिवाना, जुन ट्राफिक नियम उल्लङ्घनतर्फ जरिवाना पनि चाहिँ लिएका थियौँ र त्यो स्वरूप परिवर्तन भएका पाटपूर्जाहरू सबै निकालेर हामीले कारवाही गरेको अवस्था थियो र त्यो बेला हामीले त्यो पटकेहरूलाई यातायात व्यवस्था कार्यालय पनि पठाएका थियौँ, हैन। र अब सोही समयमा स्वरूप परिवर्तन गर्ने कार्यमा संलग्न 8वटा वर्कसप, है, अब त्यो स्वरूप परिवर्तन गर्ने त सबै वर्कसपमा हो फेरि, त्यही भएर यहाँ वर्कसप सञ्चालक साथीहरू, मजदुर साथीहरूलाई पनि हामीले बोलाएका छौँ आज, हैन। उहाँहरूले अब कतिपय लेस भनौँ न त्यसरी स्वरूप परिवर्तन गर्ने कार्यमा संलग्न 8जनालाई हामीले त्यति बेला नियन्त्रणमा लिएका थियौँ र नियन्त्रणमा लिएर अब स्वरूप परिवर्तन गर्ने कुनै पनि कार्यमा संलग्न हुने छैन भन्ने शर्तमा त्यति बेला हामीले चाहिँ छाडिएका थियौँ र हामीले सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। स्टिकर टाँस अभियान पनि हामीले विभिन्न ठाउँमा सञ्चालन गरेका थियौँ र सबै वर्कसपमा हामीले स्टिकर चाहिँ टाँस पनि त्यति बेला गरिएको थियो र त्यो अभियान हामीले सञ्चालन गरेदेखि हालसम्म है यो बाहेक यो आजको जति बरामद नियन्त्रणमा लिएका छौँ। यो बाहेक चाहिँ हामीले 2035 थान त्यस्ता ध्वनि प्रदूषण गर्ने मोडिफाई गरेका मोटरसाइकलहरू चाहिँ नियन्त्रणमा लिइसकेका छौँ। र त्योबाट राजस्व चाहिँ कति सङ्कलन भएछ भन्दा करिब 29 लाख होइन, 29 लाख चाहिँ राजस्व सङ्कलन भएको पनि अवस्था छ। र यसै क्रममा यो हाल चाहिँ हामीले 2081 श्रावण 30 गतेदेखि भदौको 2 गतेसम्म भनेपछि आजसम्म हामीले फेरि अभियान सञ्चालन गऱ्यौँ। यो चाहिँ महाअभियान अझ होइन सञ्चालन गऱ्यौँ। र यस क्रममा आज अहिलेसम्म 149 थान मोटरसाइकल हामीले नियन्त्रणमा लिएका छौँ र अहिले अनुसन्धान हामीले गर्दैछौँ। यो अहिले प्रारम्भिक अनुसन्धानबाट के देखियो भने पहिलो पटकेदेखि चौथो पटकेसम्म चाहिँ देखियो। यो 149 मध्ये पहिलो पटके कोही कोही चाहिँ चौथो पटकेसम्म पनि देखिया छ। र अब कानुनी कारबाही यहाँहरूलाई थाहै छ, सवारी तथा यातायात व्यवस्था ऐन 2049 छ, त्यसमा 15,000 रुपियाँसम्म जरिवाना हुन्छ। स्वरूप परिवर्तन गर्यो होइन, स्वीकृति नलिई सवारी साधनको साइलेन्सर चेन्ज गर्यो, सिट रङ, स्वरूप, number plate, looking glass, shock, handle होइन, इन्जिन चेचिसमा परिवर्तन गर्यो, ध्वनि प्रदूषण हुने खालका पाट पूर्जा हाल्यो भने 15,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था चाहिँ छ सवारी तथा यातायात व्यवस्था ऐनमा। त्यो चाहिँ के अरे वर्कसप सञ्चालक होइन, वर्कसपमा काम गर्ने मजदुर साथीहरूले त्यो चाहिँ बुझिदिनु पर्यो। यो चाहिँ कानुन विपरीतको काम हो भन्ने चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो। र अब हामी यो 149 थान मोटरसाइकलको सम्बन्धमा के कारवाही गर्छौँ भन्दाखेरि अब हामी जानकारी दिनुपर्ने हामीले दिइसक्यौँ अब होइन। अब यसमा चाहिँ जो दोषी छ, स्वरूप परिवर्तन जसले गरेको छ छैन हामी अनुसन्धान गर्छौँ। गरिसकेपछि जसले गरेको छ अब हामी तत्कालै के गर्छौँ भने कानुन बमोजिम कारवाही गर्छौँ होइन, कानुन बमोजिम अधिकतम कारवाही चाहिँ हामी गर्छौँ। अब त्यो क्रममा हामीले के पनि गर्न सक्छौँ, अत्यधिक पटक पटक पनि नमान्ने, चौथो पटकसम्म नमान्ने, अटेर गर्ने, कानुन हातमा लिन खोज्ने व्यक्तिलाई हामी मुलुकी अपराध संहिता 2074 बमोजिम त्यहाँ छ कि सार्वजनिक शान्ति भङ्ग गर्न नहुनेछ। अहिले त सार्वजनिक शान्ति यत्रो कोलाहल मचाइराखेको छ होइन, कसैलाई सुत्न दिएको छैन, सबैलाई डिस्टर्ब गरिरहेको छ। त्यो भएको हुनाले हामी के गर्छौँ, यसमा सार्वजनिक शान्ति भङ्ग गरेतर्फ पनि कारवाही गर्न सक्छौँ। त्यसमा 1 वर्षसम्म सजायको व्यवस्था पनि छ होइन। त्यस्तै गरी अभद्र व्यवहारको कसुर पनि आकर्षित हुनसक्छ, किनकि त्यहाँ छ नि त होइन, त्यहाँ महिला बालबालिकालाई दुःख हैरानी दिनु हुँदैन भन्ने छ नि। अब पड्काइदिएपछि त, कानमै ल्याएर पड्काइदिएपछि त सार्वजनिक शान्ति त भङ्ग गर्यो होइन, के अरे हैरानी दुःख हैरानी त भइहाल्यो, उसले त के अरे अनुभव गर्यो दुःख हैरानी, त्यता पनि हामी लान सक्छौँ है। त्यो भएको हुनाले हामी अनुसन्धान गरेर को कोलाई लाने त्यो चाहिँ हामी सल्लाह गर्छौँ। र स्वरूप परिवर्तन गरी सवारी चलाउँदा के असर पर्छ, अब हामी सबैले बुझ्नुपर्ने, यसले दुर्घटना निम्त्याउँछ होइन, बढीभन्दा बढी दुर्घटना हुन्छ। साथी तपाईँहरू वर्कसपवालाहरूले बुझ्नु पर्यो होइन, बढी दुर्घटना हुन्छ, ध्वनि प्रदूषण हुन्छ होइन। यो त अहिले पर्यटकीय राजधानी हो नि त, यो त पर्यटकीय राजधानीमा त पर्यटकीय राजधानी जस्तो व्यवहार पनि अब हुनु पर्यो कि हामी सबै पर्यटकीय राजधानी कस्तो हुनुपर्छ होइन, कति शान्तिपूर्ण हुनुपर्छ भन्ने कुरा त सबैले जानकारीमा चाहिँ सबैलाई जानकारी हुनु पर्यो नि त होइन। यसले त पर्यटकीय राजधानी भनौँ न शान्तिपूर्ण होइन समाज यसले त निर्माण गर्दैन। त्यो भएको हुनाले यहाँहरू सबैले बुझ्नु जरुरी छ। त्यस्तै गरी बिरामी, वृद्ध वृद्धा होइन, बालबालिकालाई पनि यसले असर गर्ने भयो। संवेदनशील क्षेत्र जस्तो अब अस्पताल, स्कुल, कलेज होइन मा पनि प्रत्यक्ष असर गर्छ यसले। त्यो भएको हुनाले चाहिँ सबैले यो बुझ्न जरुरी छ। अब यो प्रहरी र ट्राफिक प्रहरीले मात्र गरेर यो सम्भव छैन, यसमा चाहिँ हामी सबै लाग्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले जसले यहाँ वर्कसप सञ्चालक साथीहरू हुनुहुन्छ, मजदुर साथीहरू हुनुहुन्छ, तपाईँहरूले आजैदेखि स्वरूप परिवर्तन चाहिँ यो वर्कसपबाट हुँदैन भनेर तपाईँहरूले चाहिँ भन्नु पर्यो। त्यस्तो बलजस्ती स्वरूप परिवर्तन गर्नै पर्छ भनेर कसैले तपाईँलाई डर धाक धम्की दियो भने तत्काल प्रहरीलाई खबर गरिहाल्नु पर्यो। र अरू पनि साथीहरूले यो जुन स्वरूप परिवर्तन गरिराखेको, गरेर चलाइराखेको, ध्वनि प्रदूषण चाहिँ गरिराखेको कसैले देख्नुभयो भने जिल्ला प्रहरी कार्यालय कास्कीको 100मा होइन 100मा पनि फोन गर्न सक्नुहुन्छ। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयको 103मा तपाईँले जानकारी गराउन सक्नुहुन्छ। यो सब सम्पूर्णलाई मैले अनुरोध गर्दछु है। अब दोस्रो एउटा यो पहिलो भयो होइन। दोस्रो चाहिँ सहकारी ठगीको एउटा प्रतिवादी हामीले पक्राउ गरेका छौँ, सूर्यदर्शन सहकारीको फरार एकजना होइन, विगत लामो समयदेखि फरार, यो जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 श्रीपुर थाई वतन भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 घारीपाटन बस्ने वर्ष 48को अनुज नकर्मीलाई हामीले यो साउन 32 गते काठमाडौँबाट पक्राउ चाहिँ गरेर ल्याएका छौँ र उहाँलाई आज हामी जिल्ला अदालत कास्कीमा पेस गर्छौँ। कसैको केही छ भने पाउँ।
कतिजनाको हुनुभयो सूर्य दर्शनको चाहिँ अहिले?
तर यो गरिदिनेले केही सुझाव दिनु, यो मोडिफाइकेसन गर्ने
6 जना, यो छैटौँ, 5 जना अहिले।
जस्तो तपाईँहरूले योभन्दा अगाडि पनि थुप्रो बुलेट बाइकहरू समात्नु भएको थियो, तपाईँहरू समात्ने छोड्ने अनि फेरि समात्ने फेरि छोड्ने राजस्वको लागि मात्रै गरिरहनु भएको छ यो?
के?
त्यस्तो होइन, तपाईँले सोचे जस्तो राजस्वको लागि चाहिँ यो होइन, बिल्कुल हुँदै होइन। तर हामीसँग के छैन, कानुन छैन होइन। यसलाई कारवाही गर्ने कानुनै नभएपछि के गर्ने होइन? हामी त कानुन कार्यान्वयन गर्ने निकाय हो, कानुन नभइसकेपछि त हामीले उही तानतुन पारेर जुन अहिले मैले भने नि अघि मुलुकी अपराध संहिताबाट सार्वजनिक शान्ति भङ्ग गरेको होइन, अभद्र व्यवहार गरेको होइन, महिला बालबालिकालाई अभद्र व्यवहार गर्यो भन्ने हिसाबले तानतुन पारेर लाने हो, त्यो सिधा कानुन होइन कि होइन। स्वरूप परिवर्तन गरेर कसैले मोटरसाइकल चलाउँछ भने त्यसलाई यति कारवाही हुने भन्ने त स्पष्ट छैन होइन। त्यो कानुनको अभावले गर्दा हामी चाहिँ भनौँ न पीडित भइराखेको अवस्था छ होइन। र अब यो हामी सबै मिलेर डिस्करेज चाहिँ यसलाई गर्नुपर्छ होइन। जे भए पनि हामीले यति त गऱ्यौँ नि त होइन। राजस्व के अरे त कानुन बमोजिम उठेको राजस्व हो हाम्रो, त्यो राजस्व उठाउने उद्देश्य चाहिँ फेरि होइन है होइन।
जस्तो
यसलाई निरुत्साहितै गर्ने उद्देश्य हो हाम्रो होइन।
आज वर्कसप।